तपाईलाई बाइबलमा परमेश्वरको वचनले भनेको कुराहरू भन्दा अरू जान्नु त्यति आवश्यक छैन। तपाईँ जो प्रभुको हुनुहुन्छ, अब यसलाई ध्यान दिनुहोस्। यशैयाले 62:3 मा लेखेका छन्, त परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरको हातका एउटा राजकीय शिरपेच हुनेछस्। कुनै पनि भविष्यवाणी बिर्सनुहोस् जसले घोषणा गर्छ कि तपाईँ बेकार हुनुहुन्छ भनेर, एक ठग वा असफल हुने भाग्य भनेर। मेरा साथीहरू, यदि तपाईँले पाप गर्नुभएको छैन वा गलत बाटोमा हिँड्नु भएको छैन भने र तपाईँले परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ र सबैभन्दा माथि उहाँलाई पछ्याउनुहोस्, तपाईँ साँच्चै नै महिमाको मुकुटको योग्य हुनुहुन्छ र तेरा परमेश्वरका हातका एउटा राजकीय शिरपेच हुनेछस्। विजय तपाईँको लागि अगाडि राखिएको छ। परमेश्वरलाई धोका नदिनुहोस्, तर परमेश्वरको वचनमा दृढ रहनुहोस् अनि तपाईँ आशिषित हुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जसले आशिष प्राप्त गरेका थिए र आफ्नो गवाही बाँडिरहेका छन्। तपाईँलाई यो छडी किन आवश्यक छ?
नसाको समस्याले गर्दा।
यो छडीसँग तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
यो बैशाखी बिना म धेरै बिस्तारै हिँड्थेँ।
र अहिले के भयो?
अहिले म राम्रोसँग हिँड्न सक्छु।
अब सामान्य रूपमा हिँड्नुहोस्। तपाईँ दौडिन पनि सक्नुहुन्छ। हेर्न साथीहरू, प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, यो व्यक्तिले अब आज आफ्नो शिर उच्च पार्नेछ। उनीहरूको विरुद्धमा बोलेका सबै कुराहरू झुट हुन्। जे सत्य हो तिनीहरूले त्यो घोषणा गर्नेछन् र अब उपरान्त छलमा बाँच्ने छैन। पिता, साँच्चै नै यो व्यक्ति अब एकदमै आशिषित हुनेछ। म यो जीवन भएको सबै खराबीलाई हप्काउँछु र भन्दछु, येशूको नाउँमा अब छोडेर गइहाल। प्रभुले आशिष दिउन्।